समादरणीय सज्जनवृन्द, आज हामी कालसर्पयोगको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। कालसर्पयोग भन्ने बित्तिकै हाम्रो जन्मकुण्डलीमा कालसर्पयोग भएर बसेको छ भने हामी त्यस्ता उत्कृष्ट कर्महरू गर्न सक्दैनौँ भन्ने भाव हामीमा जागृत हुने गर्दछ सज्जन। तर वास्तवमा यसका निवारणहरू छन्, यसका समाधानका उपायहरू छन् सज्जन। कालसर्पयोग 12 किसिमका हुने गर्दछन्। यदि हामीमा कालसर्पयोग छ भने हामीले सर्पको उपासना गर्नुपर्छ। नागपञ्चमीमा विधिवत रूपले सर्पको उपासना गरेर पूजा अर्चना आदि गर्नुपर्छ। कालसर्पको निवारण गर्नुपर्छ र कुनै विशेष पञ्चमीका दिन पारेर हामीले कालसर्पयोग निवारण गर्दा पनि हुन्छ। पूजा अर्चना आदि गरेर हामी त्यो दोषबाट मुक्त हुन सक्छौँ सज्जन। कालसर्प हुने बित्तिकै हामीले डराउनु पर्ने कुनै कारण छैन, किनभने वैदिक परम्परा अनुसार, वैदिक पूजन अनुसार हामी त्यसको निराकरण गर्न सक्छौँ। हेर्नुहोस्, यदि कालसर्पयोग कुन प्रकारको छ हामीले त्यो निर्धारण गर्नुपर्छ। यदि हामीमा प्रथम लग्नमा बसेको छ कि द्वितीयमा बसेको छ कि तृतीय भावमा बसेको छ कि चतुर्थ भावमा बसेको छ कालसर्पयोग, राहु कहाँ बसेको छ, राहु यदि राहु र केतुको बीचमा, राहु ग्रह र केतु ग्रह त वक्री घुम्छ, उल्टो घुम्छ। यदि राहु बसेकोदेखि हेर्नु, राहु जहाँ बसेको छ त्यहाँदेखि उल्टो गन्नुहोस्। उल्टो गन्दै गर्दा जस्तै 12, 11, 10, 9, 8 यस्तो अङ्कबाट जब घुम्दै घुम्दै सातौँ घरमा यदि केतु बसेको छ र यी ग्रहहरूको बीचमा अरू सातवटा ग्रह, सूर्यदेखि अरू सबै ग्रह शुक्रसम्मका ग्रहहरू यदि बसेका छन् भने सज्जन, ती ग्रहहरू निस्तेज हुन्छन्। यदि हाम्रो राजयोग छ, यदि हाम्रो जन्मकुण्डलीको केन्द्रमा शुभ ग्रह बसेको छ र त्यस्ता उत्कृष्ट कार्यहरू हुनै आँट्दै छन्, त्यस्ता उच्च अहोदामा पुग्ने हाम्रो कुनै योग रहेको छ, तर कालसर्प योगको कारणले त्यस्तो रुकावट भइरहेको छ भने सज्जन, पक्कै पनि त्यो हामीले स्वस्ति शान्ति गर्नुपर्छ। र त्यो भाव कुन भावमा बसेको छ, राहु कुन भावमा बसेको छ, केतु कुन भावमा बसेको छ भन्ने कुरा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ सज्जन। यसरी हामीले निवारण गर्दै गर्दा यसका धेरै उपायहरू छन् सज्जन। हामीले महामृत्युञ्जयलाई स्थापना गर्नुपर्छ केन्द्रमा। महामृत्युञ्जय स्थापना गरेर षोडशोपचारले पूजा अर्चना गर्नुपर्छ, अनि रुद्राभिषेक आदि गर्नुपर्छ। अनि मनसा देवी, काल अनि राहु केतु एक ठाउँमा अनि नागलाई पूजा गर्नुपर्छ। अनि नैऋत्य कोणमा हामीले विधिवत रूपले नवग्रहलाई स्थापना पनि गर्नुपर्छ। यसरी हामीले त्यो मण्डल बनाएर अनि विशेष कुन कालसर्प योग हो, अनन्त हो कि वासुकी हो कि महापद्म हो, के हो, कुन हो, यसको विशेष गरेर पूजा अर्चना गर्नुपर्छ। अनि सबै 12वटा नागलाई पनि हामीले पूजा अर्चना आदि गर्नुपर्छ सज्जन। ओम अनन्ताय नमस्तुभ्यं शेषाय तक्षकाय च वासुकी शङ्खपालाय महापद्माय वै नमः भनेर हामीले स्तुति गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। नागपञ्चमी पारेर हामीहरू जलाशयमा गएर यसरी विधिवत रूपले कालसर्प योग निवारण गर्यौँ, कुनै जान्ने गुरुबाट हामीले निवारण गर्यौँ भने त्यो दोषबाट हामी मुक्त हुन सक्छौँ सज्जन।